यो नयाँ राडार सिस्टम जोइन गरिसकेपछि अब यसले नेपालको एभिएसन सेक्टरमा कस्तो प्रभाव पर्छ?
सबभन्दा पहिला त एभिएसन सेक्टरमा तपाईँको सर्भेलेन्स भनेको जहाजहरूको पोजिसन के छ भन्ने कुरा एयर ट्राफिक कन्ट्रोलरले आफ्नो कोठामा बसेर हेर्छ। अहिलेसम्म हाम्रो 50 नटिकल माइल काठमाडौँबाट 50 नटिकल माइलको सेरोफेरोमा मात्रै हामीले राडारबाट सेवा प्रदान गरिरहेका थियौँ, जुन तपाईँको 1998देखि सुरु भएको हो। तर अहिले के भने ट्राफिकको वृद्धि पनि भइसकेको छ, कन्जेसन पनि बढेको छ र हामीलाई मोर सेक्योर पनि हुने अवस्था भएको हुनाले जापानिज गभर्मेन्टको एसिस्टेन्समा तपाईँको यो जुन प्रोजेक्ट कम्प्लिट भएको छ र हामी 1 फेब्रुअरीदेखि यो पूर्ण रूपमा अपरेसनमा ल्याउँछौँ। यो अपरेसनमा ल्याइसकेपछि नेपालको 75% एयर स्पेस अन्डर सर्भेलेन्स। यो सर्भेलेन्स आइसकेपछि फर्स्ट अफ अल तपाईँको के भने एभिएसन सेफ्टीलाई इन्हान्स गर्छ, दोस्रो कुरा एटिसीको क्यापेसिटीमा वृद्धि गर्छ। किनभने अहिले हामीहरूले जुन तपाईँको जहाजहरूको सेपरेसनमा सिग्निफिकेन्टली कम गर्न सक्छौँ र तपाईँको जहाजहरू एटिसीको सर्भेलेन्समा भएर राडार कभरेज भइसकेपछि यसले जहाजहरू बिचको जुन कन्फ्लिक्ट पनि कम गर्न सक्छ। त्यसो त एभिएसन र नेपालको एभिएसनमा यसले एउटा टर्निङ पोइन्ट जस्तो पनि हुन्छ र स्पेसली सेफ्टी यसले इन्हान्स गर्छ र क्यापेसिटीमा वृद्धि गर्छ।
सेफ्टीकै लागि नै हामीले यो प्रयोग गरे हो भन्नु पऱ्यो।
अनि तपाईँको त सेफ्टीको लागि नै हो, किनभने तपाईँको always in aviation safety come first भन्छौँ, तर सेफ्टी बाहेक पनि तपाईँको इफिसियन्सीका पनि कुराहरू आउँछ। जस्तो तपाईँको पहिलेको राडारमा हामीले मोनिटरिङ सर्भिस मात्रै प्रोभाइड गर्थ्यौँ भने यसमा तपाईँको मोनिटरिङ बाहेक दुईवटा जहाजको सेपरेसन पनि हामीले राडारकै स्क्रिनबाट दिन्छौँ। प्लस तपाईँको भेक्टरिङ सर्भिस भन्छौँ भनेको के भने एटिसीले राडारलाई उसको निर्देशनमा विभिन्न तरिकाले तपाईँको उसलाई हेड गराएर विभिन्न ठाउँमा लान सक्छ र छोटो बाटो पनि ल्याउन सक्छ र होल्ड हुने समयमा लामो बाटोबाट गर्दाखेरि पनि ल्याउन सक्छ। त्यसले गर्दा सेपरेसन पनि मेन्टेन हुन्छ र जहाजको तपाईँको जुन यो डिसेन्ट प्रोफाइल पनि मेन्टेन गर्न सकिन्छ। त्यसले गर्दाखेरि यो मोर सेफ्टी इन्हान्स हुने कुरा नै हो।
यो अब अघि हामीले बाहिर हेऱ्यौँ होइन, यो चाहिँ हाम्रो चाहिँ अब डिस्प्ले हो र यो जुन रुम छ यसलाई हामीले इक्विपमेन्ट रुम भन्छौँ। र यो इक्विपमेन्ट रुममा चाहिँ रेडारको यता देख्दै हुनुहुन्छ त्यो ट्रान्समिटर रिसिभर हो, म देखाउँछु होइन। अब यो हाम्रो डिस्प्ले हो र यसमा चाहिँ हाम्रो जहाजहरू जुन रेडारले क्याप्चर गरेको एयरक्राफ्टहरू यहाँ देखिन्छ र यी जहाजहरूको चाहिँ हामीले चाहिँ जुन चाहिँ डेटा ब्लक भन्छौँ, लिमिटेड इन्फर्मेसन चाहिँ हामी यहाँबाट देखिरहेछौँ। तर यो जहाजको फुल इन्फर्मेसन्स लिनको लागि यहाँबाट हामीले जुन क्याप्चर गरेको सिग्नल छ यसलाई माइक्रोवेभ लिङ्कबाट हामीले त्रिभुवन इन्टरनेसनल एयरपोर्टको साइटमा पठाउँछौँ र त्यहाँ हाम्रो चाहिँ एमएसडिपिएस भन्छौँ हामीले, it is a radar data processing system हो है, त्यसलाई चाहिँ हाम्रो मल्टिमोड डेटा प्रोसेसिङ सिस्टम। र त्यहाँ गइसकेपछि जहाज कुन टाइप हो, जहाज कतिको अल्टिट्युडमा उडिरहेछ, जहाजको स्पिड के छ होइन, त्यो सबै डिटेल थाहा हुन्छ। यो प्रोजेक्टको चाहिँ ब्याकग्राउन्ड त धेरै लामो छ है। यो 2006-7 देखि हामी चाहिँ यहाँ सर्वे गर्न आयौँ र यो सर्वे गरिसकेपछि यहाँ पहिले चाहिँ हामीले भिओआर भन्ने एउटा उपकरण राखेका थियौँ, त्यो त खासै युजफुल भएन। अनि अब यहाँ चाहिँ हामीले रेडार राख्ने विषयमा अरू यो लगायत 4-5वटा चाहिँ माउन्टेनहरूको सर्वे गर्दाखेरि यो चाहिँ सबैभन्दा हामीलाई हाम्रो जग्गा पनि यहाँ लोकेटेड थियो, त्यसले गर्दा हामीले यहाँ गर्ने भनेर चाहिँ गरिसकेपछि हामीले हाम्रो यहाँ चाहिँ जग्गा चाहिँ यो चाहिँ जुन एन्टिना साइड देख्दै हुनुहुन्छ योबाट 100 मिटरको रेडियसमा चाहिँ हाम्रो जग्गाहरू हो।
यहाँ तपाईँको जग्गा कति छ?
यो हेलिप्याड लगायत हामीले फेन्सभित्रको र फेन्स बाहिर, यो चाहिँ अब हाम्रो भट्टे डाँडा भन्छौँ हामी होइन, भट्टे डाँडाको चाहिँ टप हो यो चाहिँ।
यो कुन ठाउँ हो यो? कति हाइटमा छ यो?
यो चाहिँ हाम्रो चाहिँ 2340 मिटरको हाइटमा छ है।
यहाँ पहिला कुनै जहाज दुर्घटना भएको थियो?
तपाईँ यो चाहिँ यतातिर तपाईँ यो पछाडि हेर्नुभयो भने ठ्याक्कै यो डाँडाको यो चाहिँ सँगैको फेदीमा पाकिस्तानको चाहिँ प्लेन ठोकिएर क्र्यास भएको चाहिँ ठाउँ हो यो।
यो जाइकाको सहयोग र क्यानको पनि यसमा सपोर्ट छ। जम्मा यसको लागत कति हो, कति समय अवधिमा यो सकियो?
यसको लागत चाहिँ यो चाहिँ जापान र नेपाल गभर्मेन्टको चाहिँ यो चाहिँ जोइन्ट कोअपरेसन जस्तो भनौँ र चाहिँ जापान गभर्मेन्टको चाहिँ ग्रान्ट एडमा चाहिँ 900 चाहिँ 89 मिलियन हगि चाहिँको ग्रान्ट हो जापानिज यान।
नेपाली मुद्रामा भन्दा आजको दिनमा कति हो यसको चाहिँ?
नेपाली मुद्रामा भन्दा अहिले हामीले टोटल कन्भर्ट गऱ्यौँ भने 1 अरब 10 करोड जति चाहिँ यसमा खर्च भइसकेको छ।
यसमा प्राधिकरणको पनि इनपुट?
प्राधिकरणको इनपुट मात्रै हाम्रो चाहिँ नेपाली चाहिँ हामीले चाहिँ 15 करोड जति खर्च भएको छ यसमा।
अब निर्माणको काम सकेर क्यानलाई ह्यान्डओभर पनि भइसकेको हो।
क्यानलाई ह्यान्डओभर भइसकेको छ।
र अब हामी चाहिँ यो फेब्रुअरीमा चाहिँ हामीले टेस्ट अपरेसनमा राखिरहेछौँ र अब यसको चाहिँ सेफ्टी एसेसमेन्ट भइसकेपछि र यो अपरेसनको लागि चाहिँ हाम्रो चाहिँ हामीले अपरेसनमा राख्न सक्छौँ। र रिसेन्टली तपाईँहरूले थाहा पाउनु होला, न्युज पनि आएको थियो, अमेरिकाको जहाज आएर यसको चाहिँ फ्लाइट चेक पनि गर्यो र त्यो फ्लाइट चेकबाट चाहिँ यो चाहिँ एकदमै सेटिस्फ्याक्ट्री देखिएकोले अब हामीले चाहिँ फाइनल फेज चाहिँ हाम्रो सेफ्टी एसेसमेन्टपछि यसलाई चाहिँ अपरेसनमा राख्ने।
यो व्हाइट कलरको डल्लो चाहिँ के हो? मान्छेले चाहिँ यो टावर हो अथवा यसलाई हामीले
ए यो भित्र एन्टिना रोटेटिङ छ अघि, यो चाहिँ यसलाई हामीले चाहिँ डोम भन्छौँ। यो चाहिँ जस्तो अघि भर्खर हाम्रो यहाँ स्नोफल भयो नि है, स्नोफल पानीहरू यस्तो वेदरबाट चाहिँ एन्टिना, सेन्सिटिभ एन्टिनालाई बचाउनको लागि यो चाहिँ हामीले डोम चाहिँ राखेको।
यसको आयुको बारे बताइदिनुहुन्छ? लाइफ।
अब यो हाम्रो पुरानो रेडारहरू 17 वर्ष चल्यो होइन, त्यसैले अब हामीले के भन्यो, मिनिमम पनि 10देखि 12 वर्षसम्म कुनै पनि रेडारलाई त्यसको चाहिँ चल्छ होइन, त्यो मिनिमम। तर अब नेपालको कन्डिसनमा हामीले पुरानो रेडारलाई 17देखि 18 वर्षसम्म चलायौँ र त्यो रेडार अहिले पनि चलिरहेछ खासमा। र अहिले अब हामीले यसलाई अपरेसनमा राख्दा पनि त्यसलाई ब्याकअपमा राखेर ट्रान्जिसन गर्दैछौँ।